निभाउँदाखेरि यस्तो देख्छ मेरो कोठा, हेर्नु होला। यो मात्रै यस्तो देखिरहेछ होइन। आमामामा, क्युट भएको र यो भुट्ने जस्तो देखिरहेछ। छ्या। यो चाहिँ आफ्नै कलर चेन्ज हुने खालको। Hello guys, welcome back to my new day new vlog. सबैजनाले स्वागत छ। अनि आज चाहिँ मैले बाटोदेखि अन्टी के अरे भ्लग स्टार्ट गर्दैछु होइन, किनभने चाहिँ म यहाँ बाटोमा छु, कहाँ गएर आउँदैछु भने चाहिँ होइन, कस्तो काली ढस्याएको छ, हेर्नै मन लाग्यो। अनि आज मेकअप नगरी हिँडेको हो म चाहिँ, किनभने चाहिँ होइन यस्तो, मेरो भाइ जाँदै थियो अनि म नि भाइसँगै गैरीसम्म गएर सामान किनेर फर्किँदैछु। मैले चाहिँ के सामान लिएर आएको छु भने चाहिँ यो पत्ता लिएर आएको, यो चाहिँ यसो झिलिमिली त्यो बत्तीमा टाङ्नलाई यसो हल्का रुम डेकोरेसन त भन्छ होला, यो लिएर आएको छु। अनि म आज चाहिँ मेरो रुम हल्का डेकोरेट गरेर देखाउने छु। कति साह्रो घाम छ हौ। सो गाइस, आज अहिले चाहिँ मेरो कोठाको चाहिँ हालत चाहिँ बेहाल छ होइन। छ्याउ, कस्तो देख्छु होला म त, बौलानी जस्तो। अनि आज चाहिँ म मेरो रुमको हल्का डेकोरेसन गर्न आँटेको छु होइन। यतापट्टि यो अलिअलि उ गरेको छु। अहिले चाहिँ यस्तो छ होइन, यहाँ हेर्नु होला। यो लुगाहरू मिलाउनु पर्ने हुन्छ। मैले यहाँ चाहिँ यो पातहरू किनेर ल्याएको छु पत्ता होइन, यो चाहिँ त्यहाँ सजाउनको लागि यो। अनि खाजा चाहिँ खाएको छैन हामीले, त्यही भएर अब खाजा खान्छ। म चाहिँ आज यो खाइदिउँ भनेर इनर्जी ड्रिङ्क ल्याएको होइन। मैले कहिले किनेर खाएको थिइनँ, त्यही भएर आज चाहिँ खाइदिनु पर्यो भनेर किनेर ल्याएको। यो फुल त्यतै राख्नु पर्ला हौ, बडो राम्रो देख्छ। म अब अहिले चाहिँ यस्तो छ रुमको हालत। म अहिले फाइनल लुक पछि देखाउँछु है त, कस्तो बनाउँछु मैले भनेर। दराज पनि मैले एउटा लिनुपर्ने थियो, तर राख्ने ठाउँ नभएर चाहिँ यस्तो छ। एउटा दराजमा राखेपछि ए लुगा खोज्दा खोज्दा सबै निकालिदिन्छु अनि झ्याम्मै खाटमा राखिदिन्छु, त्यही भएर यस्तो छ। कहिले होला दुईवटा कोठा लिनु मैले, अनि आनन्दै हुन्थ्यो भने जस्तो पनि पाउँदैन, एउटा कोठामा केही अट्दैन। हेर्नु यस्तो छ, यति बस्ने स्पेस यति छ, यति। यहाँ हेर्नु न, यो पुकुले के गरे यो, आमामामा, क्युट भएको रे यो भुट्ने जस्तो देखिरहेछ। छ्या, मुख धोएर है, म मन पराउँदिनँ यस्तो मान्छेलाई चाहिँ। छे, मुख धोएर छिटो, कस्तो नराम्री देखेको छ्या।
तपाईँ गाजल लगाइदियो।
अनि त्यो गाजल के गरी लाग्यो? यो के हो यो? यो आँखाको मुनि मुनि के हो यो डल्लो डल्लो यो कालो? ल है, यस्तो चाहिँ मन पराउँदैन है म। सो अब चाहिँ म मेरो रुम डेकोरेसन गर्न लागेको छु होइन।
हामी रोटी बनाउने।
मैले चाहिँ यो औँठी हिजो किनेको, यो यसको डिजाइन चाहिँ यस्तो मन परेर किनेको। कस्तो छ हेर्नु होला, यस्तो छ। अब म चाहिँ रुमको हालत यस्तो छ है, मेरो रुम चाहिँ कोठा सानो भएर यस्तो छ। अब म यसलाई चाहिँ हल्का डेकोरेट गर्न चाहन्छु रे होइन।
हेलो।
कपडाहरू चाहिँ यहाँ ल्याएको छु होइन मैले। यो लुगाहरू यस्तो छ, यो लुगा कहिले मिलाएर म नसक्ने भयो जिन्दगीको गोरेटोमा। सो गाइज होइन, मैले चाहिँ आज पाँचवटा पट्टा लिएर आएको छु। आज चाहिँ यसलाई म हाल्छु है। अब हेरौँ, कस्तो झ्याउ के यो उ गर्न चाहिँ।
मम्मी, 5 रुपियाँ ल्याएको?
अँ, 5 रुपियाँमा चक्लेट पनि आउँदैन 5 रुपियाँमा।
यो मात्रै आउँछ?
यो चाहिँ मैले नजिकैको गिफ्ट सपबाट लिएर आएको है।
ए।
अब बल्ल एउटा निस्क्यो। यसलाई चाहिँ म यता हाल्न लागेको छु। सो गाइज, अब रिजल्ट हेर्ने पालो है। ल हेरौँ है त अब कस्तो बनाएको छु मैले। सर यहाँदेखि हेर्नु होला। ए, त्यति धेरै खास राम्रो चाहिँ केही छैन। यता चाहिँ पत्ताहरू मात्रै हालेको छु होइन। यहाँ चाहिँ लाइट बत्ती छैन अहिले, त्यही भएर। अनि यतापट्टि हेर्नु होला, यस्तो छ यहाँ। यसमा चाहिँ झिलिप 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 गर्ने खालको छ। अनि यता चाहिँ एकोहोरो बल्ने खालको छ होइन लाइट। अनि यहाँ चाहिँ हाम्रो फोटो छ। भाइ र मेरो, मम्मी र बाबा, विजय र म, छोरी, हाम्रो फ्यामिलीको। अनि यहाँ चाहिँ यसमा चाहिँ अब फेरि ल्याएर हाल्नुपर्छ।
रोटी बनाउने किन बनाउने?
यसमा चाहिँ अब यसरी हालेको छु मैले होइन, हेर्नु होला। अनि यहाँ चाहिँ यस्तो छ। यो चाहिँ यो हेरिसक्नुभयो होइन, यसको भिडियो पनि हजुरहरूले हेर्नु है त। यस्तो छ फाइनल लुक, हेर्नु होला। यता आऊ नानु। बत्ती निभाउँदाखेरि यस्तो देख्छ मेरो कोठा, हेर्नु होला। यो मात्रै चाहिँ यस्तो देखिरहेछ होइन। अनि अब अझ यो पनि निभाइदिएँ। यो पनि बन्द गर्दा चाहिँ यसको मात्र चाहिँ यस्तो छ, यस्तो बल्छ यो। यो अझै चेन्ज गर्न मिल्छ। यस्तो यस्तो आउँछ। यहाँ हेर्नु, यहाँ यस्तो देख्छ। कता हो? एकछिन हल्ला नगर। यहाँ हेर्नु है, चेन्ज गर्छु म। खै चेन्ज भएन क्या हो? कता हो चेन्ज गर्ने? ए, यस्तो बल्छ होइन। अनि अरू कुन कुन कलर छ? यो भयो, यस्तो कलरमा छ, यो भयो। अनि तर यो चाहिँ खासै बालेको छैन होइन। अब यसलाई सानो ठुलो पनि बनाउन मिल्छ। यो अर्को कलर खै कता पो हो? ए, कता हो कता? यो चाहिँ यो लेजर लाइट मात्रै भन्ने हो है। अनि यहाँ अरू कलरहरू नहुनु पर्ने। यस्तो खालको कलर छ, यो खासै राम्रो लागेन यो त।
Shut down in 2 hours.
यस्तो खालको छ। हेर्नु है, यो चाहिँ आफै कलर चेन्ज हुने खालको। ब्लू भयो, यो चाहिँ लाइट कलर भयो। अनि अब रेड कलर, रेड कलरमा चाहिँ राम्रो देख्दो रहेछ। देख्नुभयो नि कस्तो देखिरहेछ। सो अब चाहिँ म अर्को लाइट बालिदिन्छु।
यसलाई चाहिँ म अफ गर्छु। यसलाई अफ गर्दा यस्तो देखियो मेरो रुम, हेर्नुहोला। सो यस्तै हो मेरो ऊ चाहिँ।
मम्मी, तपाईँले मलाई रोटी
कस्तो देखाएको छ मैले मेकअप गरेको होइन?
मम्मी, तपाईँले मलाई रोटी नि बनाएन।
अब बनाउने के? मैले पास्ता र ऊ ल्याइदिएको खाऊ भनेर, त्यो चाहिँ नखाने रे कुलीले चाहिँ।
दुध पकाइसक्यो।
मेरो मेकअप कस्तो देखेको छ? भुट्ने जस्तै देखिरह होला।
अहिले रोटी बनाउनु न, को आउने बाँकी छ?
मोटाएपछि त नाइटो पनि यात्रो देख्दो रहेछ।
मम्मी, रोटी खाउन। मान्छेलाई भोक लाग्यो, भोक लागिरहेछ।
यो पुकुले मलाई यस्तै ल्याङ ल्याङ गर्छ, खानेकुरा दिँदा चाहिँ खाँदैन, अनि म केही गरिरहेको हुन्छु अनि चाहिँ यस्तो ल्याङ हान्छ नि मलाई, के भन्नु।
मेरो पेट दुख्यो।
अनि यो चाहिँ मैले ल्याएको पान्डोरा हो कि पान्डोरा के भन्छ हो। नकुटुवाइ चाहिँ फोरे। सो गाइज, अब आजको मेरो भ्लग चाहिँ म यहीँ इन्ड गर्न चाहेँ है। अर्को भ्लगमा फेरि भेटौँला। सबैजनालाई बाई बाई, टेक केयर। सबैजनाले मेरो भिडियो हेरिदिनु होला, सब्सक्राइब गरिदिनु होला अनि सेयर पनि गरिदिनु होला। मलाई सबजनाले सपोर्ट गर्नुहोस् है। बाई बाई, टेक केयर सबजनालाई।